कुनै पनि काम गर्नको निमित्त दिनै आउनुपर्ने रहेछ। त्यो दिन नआइकन तपाईँ हामी जतिसुकै रोइ कराई गरे पनि काम नहुने रहेछ। यो भन्दै गर्दा मलाई याद छ कि जब जब यहाँ एउटा एक्सिडेन्ट हुन्छ, तपाईँहरू मेरो कार्यकक्षमा आउनुहुन्छ, मेयर साहब त्यहाँ पुल चाहियो, आज एउटा मान्छे बित्यो, एउटा मान्छेको खुट्टा भाँचियो, बस यस्तै यस्तै अनुनय विनय लिएर तपाईँहरू म कहाँ आउनुहुन्थ्यो। र मलाई पनि थाहा छ यो रिङ रोडको सबैभन्दा ज्यानमारा सेक्सन भनेको यही हो। यहाँ चाहिँ अहिलेसम्म मलाई जहाँसम्म लाग्छ 32-33 जना मान्छेले चाहिँ अनाहकमा ज्यान बिताइसकेको छ। तसर्थ हामीले यो पुल बनाउनुपर्छ भनेर हामी धेरै अगाडिदेखि लाग्यौँ, तर यति समय लाग्यो कि कुरा गरेर साध्यै छैन। त्यही कारण पनि जेनजीहरू रिसाएको होला नि त है। तपाईँहरू पहिलोचोटि मकहाँ आउँदाखेरिको अवस्था र अहिलेसम्ममा चाहिँ यो बागमतीमा यति पानी बगिसक्यो कि कुरा गरेर साध्यै छैन। तपाईँहरू पहिलोचोटि आएर अहिलेसम्ममा यही सेक्सनमा धेरैजना मान्छे अकालमा मृत्युवरण गरिसकेको छ। तसर्थ हामीले चाहिँ एकदमै प्रयास गऱ्यौँ, अति प्रयास गऱ्यौँ। हामी नेपाल सरकारसँग 2 रुपियाँ लिन्नौँ, महानगरकै लगानी गर्छौँ, तर हामीलाई स्वीकृति दिनुहोस् भन्दाखेरि त्यो स्वीकृति पाउने जस्तो गाह्रो काम केही रहेन। यो चक्रपथ स्थानीय पालिका मातहत पर्दैन। यो चक्रपथमा यता किला ठोक्नु पर्यो भने महानगरले चाहिँ स्वीकृति लिनुपर्छ। त्यो स्वीकृति दिने निकाय चाहिँ यति कन्जुस छन्, यति कन्जुस छन् कि मानौ कि उसकै खल्तीबाट पैसा झिकेर दिनुपर्ने जस्तै गर्छ। त्यसले गर्दाखेरि समय लाग्यो, तर अन्ततोगत्वा महानगरपालिका, हाम्रो प्रदीप पौडेलजी, हाम्रो सागरजी लगायत नगरपालिकाका प्राविधिक र प्रशासनिक मित्रहरूको अथक प्रयास, हामी जनप्रतिनिधिहरूको पनि त्यसमा चाहिँ अथक प्रयासको कारणले गर्दाखेरि अन्ततोगत्वा हामीले चाहिँ अनुमति पायौँ र अनुमति पाउन साथ यो कुरालाई चाहिँ अब विलम्ब नगरिकन अगाडि बढाउनुपर्छ भनेर हामी अगाडि बढ्यौँ र आजको दिन चाहिँ आइपुग्यो। तसर्थ यहाँहरू सबैलाई शुभकामना है, यो दिन आइपुग्यो नि त। अब एक वर्षभित्रमा यो पुल बन्ने कुरा छ। मैले अघि हाम्रो ठेकदार साहबलाई त्यो ज्याउल हस्तान्तरण गर्दाखेरि मैले उहाँलाई भने टाइममा सिधाइदिनुहोस् है, नम्बर 1 टाइममा सिधाइदिनुहोस्, नम्बर 2 चाहिँ यसको क्वालिटी काममा चाहिँ लपन छपन नहोस्, अर्थात् 4 भागको सिमेन्टले बनाउनु पर्दैमा तपाईँले 5 भाग नबनाउनुहोस् है, 6 भाग नबनाउनुहोस् है भनेर मैले चाहिँ काने खुसी गरेँ। उहाँले चाहिँ हुन्छ भन्नुभएको छ। अब तपाईँहरूको माझमा म यो भन्न चाहन्छु, हुन त मलाई थाहा थिएन प्रदीपजी, यसमा चाहिँ के बोनस क्लज छ? छैन। ल, यसमा चाहिँ बोनस क्लज रहेनछ, तर डिफेक्ट लायबिलिटीको चाहिँ पेनाल्टी क्लज चाहिँ छ। हो।
नगरपालिका भनेको स्थानीय निकाय हो, तपाईहरुको घरको ढुकुटीमा राखेको पैसा जस्तो हो। तपाईहरुले जे भन्नुहुन्छ तपाईहरुको मर्मलाई बुझ्ने स्थानीय निकाय हो। तर मर्म बुझ्दैमा पनि सबै कुराहरू ढुकुटीमा भएको पैसा पनि तपाईले भन्दासाथ झिक्न पाइँदैन। जस्तो नेपाल अहिले बैंकमा भएको पैसा एउटा थोप्लो मिलेन भने पनि तपाईले पाउनुहुन्न। त्यो जस्तै हामीलाई पनि मेयर साहबले धेरै कुरा भन्नुभयो, तपाईहरुको माग धेरै थियो त्यति बेला, यो अहिले नै बन्नुपर्छ, भोलि नै बन्नुपर्छ, यति मर्यो उति मर्यो, सबै कुरा थियो। तर स्थानीय निकायले सङ्घबाट प्रदेशबाट लिनुपर्ने सिफारिसको कारणले गर्दाखेरि कति कामहरू जनताको मागलाई पुरा गर्न सकेका छैनौँ। यो पुरा गर्ने तपाईँ हामीले दिएको तपाईँको प्रतिनिधिहरूको ललितपुर नगरपालिका अथक प्रयासमा अहिले पनि जारी छ, हामी गर्छौँ पनि। यो 3 र 4 मात्र होइन, 1 देखि 29 वडामा के के काम गर्नुपर्छ तपाईँहरूले वार्षिक रूपमा नगरस्तरीय योजनाहरू हुन्छ, वडास्तरीय योजनाहरू हुन्छ, सबै योजनाहरूमा तपाईँहरूले सहयोग गर्न एकचोटि हेरेर सहयोग गर्नुहोस् र अरूको पनि गुनासो गर्न पाइन्छ, सबै वडाको गुनासो गर्न पाइन्छ। यहाँ राम्रो भएन, यता ठिक भएन, यो ठिक भएन, नगरवासीको हैसियतले गर्न पाइन्छ, अधिराज्यभरिको व्यक्तिले गर्न पाइन्छ, तर गुनासो मात्र गर्ने होइन। अघि न हाम्रो सन्तोषजीले भन्नुभयो, बत्तीको कुरा गर्नुभयो, मैले बत्तीको कुरा यहीँ हुनुहुन्छ कि थाहा छैन। बत्ती राख्न, एउटा बत्ती राख्ने बेलामा पनि सहकार्य हुनुपर्छ। हाम्रो मात्र कुरा हुँदैन, तपाईँहरूको पनि कुरा हामीले सुन्नुपर्छ, हाम्रो कुरा पनि तपाईँहरूले सुन्नुपर्छ। यो बत्ती यहाँ राख्दाखेरि के हुन्छ भन्यो भने यहाँ होइन यहाँ राख्नुहोस् भन्न सक्नुपर्छ। तपाईँहरूको सहयोग भएन भने, हाम्रो डिजाइन अनुसार काम भएन भने पनि हुँदैन, तपाईँहरूको सहमति भएन भने पनि हुँदैन। यो सहमति र सहकार्यको लागि म तपाईँहरूप्रति पूर्ण विश्वास छु। अब यसो हुँदैन, सबैजना मिलेर जानुपर्छ। चाहे त्यो अघि नै मेयर साहबले जेनजी भने जस्तै जेनजी पनि चाहिन्छ, बुढो पनि चाहिन्छ। बुढोको कुरा सुन्ने हो, युवाले गर्ने हो, अझ बच्चाको पनि कुरा सुन्ने हो, बच्चाले पनि केही जानेका छन्। त्यो सबैलाई चाहिन्छ। यो पुल भन्ने कुरा पनि ठुलो मात्रै हिँड्ने होइन, बच्चा पनि हिँड्ने हो। भोलि त्यहाँ स्टेप राख्ने बेलामा 10 इन्च राखिदेला, बच्चा चढ्नै सकेन भने हाम्रो स्टेप कति इन्ची हुनुपर्छ, 7 इन्ची हुनुपर्छ भन्ने हुन्छ। त्यही भएको भएर यो कुरालाई मेरो विशेष अनुरोध, अघि नै मेयर साहबले भन्नुभयो, सन्तोषजीले भन्नुभयो, मेरो विशेष अनुरोध सबैको सहकार्य हुनुपर्छ। हामीले प्रोग्राम बनाउँदैमा पास हुने पनि छैन, हामीले प्रोग्राम बनाउँदैमा फेल हुने पनि छैन। तपाईँहरूको र उहाँ जस्तो परामर्शदाता, मेयरजीले भन्नुभयो, उहाँ जस्तो परामर्शदाता नेपालको नम्बर 1 भन्नुपर्छ। उहाँ जस्तो हामीले परामर्शदाता पाउनुभएछ। उहाँले गर्नुभएको कुरा हामीले फेल गर्दाखेरि पनि हाम्रो बुद्धिले नभ्याएको जस्तो मलाई लाग्छ, किनभने सबैजना सबैमा निपुणता हुँदैन। तर हाम्रो समाज चाहिँ के छ भने हामी समाजमा एकजनाले सबै कुरा थाहा छ। डेङ्गु त्यो कोरोना आएको बेलामा त्यो के खाने भनेपछि सबले खाइदियो। अहिले त्यसको रियाक्सन के भयो तपाईँलाई थाहा छ? किडनी फेलरहरू धेरै भयो, तपाईँहरू त सुन्नुभयो होला, त्यसको रियाक्सन हो किडनी फेलर। अब यो कुरालाई पनि हामीले अलिकति मनन गरौँ। सबै कुरामा टेक्नोलोजी हुन्छ, हामीले माग गर्ने हो, हामी जनप्रतिनिधिहरू त्यत्रो छन्, हामीले पनि कार्यपालिकामा पेस गर्ने हो। कार्यपालिकाले एउटा निर्णय गरेका कति कुराहरू टेक्निकल रूपमा सम्भव नभएका कुराहरू पनि छन्। यो यसो हुँदैन, यसलाई यसरी जानुपर्छ भनेर उहाँहरूले हामीलाई राय दिनुहुन्छ, सल्लाह दिनुहुन्छ। हामी ठिक छ त, यो राम्रो छ भने यो गर्नुहोस् भनेर हामीले भन्नुपर्छ।
आजको यो पुल शिलान्यास कार्यक्रम जुन भइरहेछ त्यसको लागि चाहिँ ललितपुर महानगरपालिका का मेयर साहब लगायत सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने यो ठाउँमा धेरै मानिसहरूको ज्यान गइसकेको छ। सम्भवतः त मलाई जहाँसम्म लाग्छ यो नयाँ रिङ रोडमा सबभन्दा बढी मान्छेको ज्यान गएको ठाउँ नै यही ठाउँ हो। र यो ठाउँमा सडक विभागले ट्राफिक लाइट हाल्यो र हालेपछि हामीले हप्ता दिनसँग यहाँको टोल सुधार समिति महिला समूहहरूसँग मिलेर चाहिँ एउटा अवेरनेस कार्यक्रम गरेको थियौँ र त्यो बेलामा हामी पनि त्यो मान्छेको फ्लो देख्दाखेरि अचम्म लागेको थियो। अलि हेर्दाखेरि तपाईँको यो मान्छे यहाँ चोकबाट कति मान्छे हिँड्ला जस्तो लाग्छ, तर त्यति धेरै मान्छे चाहिँ फ्लो हुने रहेछ। हप्ता दिनसँग चाहिँ हामीले यो जनचेतना कार्यक्रम गरेका थियौँ यो ट्राफिक लाइटमा रोकिने र जाने हिसाबले। त्यसकारण चाहिँ एकदम महत्त्वपूर्ण यो पुल छ र यो पुल तपाईँको यो धार्मिक हिसाबले पनि यो ठाउँ चाहिँ एकदम महत्त्वपूर्ण ठाउँ हो। यो ठाउँबाट मच्छिन्द्रनाथको यो के अरे ऊहरू प्रसादहरू लाने र पूर्णिमा चाहिँ यहाँ ठुलो यो बाटो यो ठाउँबाट चाहिँ पाटनको कोर बस्तीबाट चाहिँ यो चोबारमा चाहिँ पूर्णिमा एक महिनाको मेला लाग्छ र यो मेला लाग्ने बेलामा चाहिँ तपाईँको एकदम ठुलो मासहरू चाहिँ यहाँबाट हिँड्ने गर्नुहुन्छ र यो पुलले चाहिँ अब ती हिँड्ने मासदेखि लिएर बच्चा बुढापाकाहरूलाई चाहिँ धेरै नै सहज हुनेछ र यसको लागि पुनः एकपल्ट ललितपुर महानगरपालिकालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
र यस पुल निर्माण कार्यमा हामीले महानगरपालिकाको नीति अनुसार विभिन्न ठाउँहरूमा पुल निर्माण गर्ने, एउटा चाहिँ हामीले खोलामा गाडी गुड्ने पुल बनाएको छौँ भने यहाँ चाहिँ धेरैजसो पैदल यात्रीलाई फोकस गर्ने हो। हरेक सेक्टरमा हेर्दा चाहिँ अलिकति बजार एरियामा चाहिँ पैदल यात्रीको सुरक्षाको लागि पुल बनाउँछौँ भने बाहिरी डेभलप एरियामा चाहिँ गाडी गुड्ने पुल बनाउँछौँ। तर यहाँ हाम्रो मेन फोकस भनेको चाहिँ पैदल यात्रीको सुरक्षा चाहिँ मुख्य विषय रह्यो। रिङ रोड बनिसकेपछि त्यो विषयलाई फोकस गरेर महानगरपालिकाको नीति अनुसार र हामीले पुल निर्माण कार्य चाहिँ अब सडक विभागसँग 2081 साल माघ 23 गते सहमति प्राप्त भए पश्चात मात्र प्रक्रिया अगाडि बढाएका हौँ, किनभने कतिपय क्षेत्राधिकारमा स्थानीय सरकार, सङ्घीय सरकार र प्रदेश सरकार अन्तर्गत हेर्ने हो भने सङ्घीय सरकारको सहमति लिएर मात्र गर्नुपर्ने अवस्था रहेको कारणले त्यहाँको सहमति प्राप्त भए पश्चात चाहिँ बोलपत्र लगायतको प्रक्रियाहरू सुरु गरेर हामीले सम्झौता चाहिँ 2082 साल असार 22 गते गरेका थियौँ र कार्यादेश हामीले 2082 साल असार 23 गते दिएका थियौँ र हाम्रो यसको लागत अनुमान 5,33,77,860 रुपियाँ रहेको थियो भ्याट र पिएस सहित र सम्झौता रकममा 5,04,48,426 रुपियाँ रहेको छ। र निर्माण अवधि चाहिँ हामीले कार्यादेश दिएको मितिबाट 12 महिना भनेका छौँ, हुन त असार महिनामा दिएका छौँ। असार साउन भदौ 3 महिना चाहिँ सङ्घीय सरकारको सडक विभागले समेत अब सडक काट्नलाई, पिच काट्नलाई चाहिँ अनुमति दिए पनि नकाट्नु भन्ने सार्वजनिक सूचना निकाल्ने कारणले नै हामीले असार साउन भदौ काम गर्न सकिएन र अहिले चाहिँ हामी त्यो भएर यो काम सुरु गर्न गइरहेका छौँ। र यसको लागि चाहिँ हाम्रो लामो प्रगति मणि बुद्ध जेबी निर्माण व्यवसायी रहनु भएको छ र उहाँको कामको अनुभवको हिसाबमा नै उहाँ सेलेक्सन हुनुभएको छ।